नमस्कार, कार्यक्रम शिक्षा र स्वास्थ्यमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रस्तुता विद्या तामाङ। हामी कार्यक्रम शिक्षा र स्वास्थ्यमा शिक्षाका विविध पाठहरूलाई केलाउने प्रयास गर्दै आइरहेका छौँ भने स्वास्थ्य सम्बन्धी पनि विभिन्न जानकारीहरू यहाँहरूलाई प्रदान गर्दै आइरहेका छौँ। जसरी यति बेला जाडोयाम सुरु भइसकेको छ, यसै गरी भनौँ जाडोयाम सुरु हुने बित्तिकै धेरै मात्रामा देखिने हो निमोनिया। धेरै मात्रामा धेरैमा चाहिँ बिरामीमा निमोनियाको सङ्क्रमण देखिन्छ र निमोनिया सँगसँगै श्वास प्रश्वासको समस्याहरू पनि बढी मात्रामा देखिने गर्छ। र हामी कतिपय कुराहरूमा निमोनियालाई हेल्सक्राई पनि गर्छौँ, तर निमोनियाकै कारण कतिपयले ज्यान गुमाउनु परेको अवस्था पनि छ। र जाडो महिनामा बढी मात्रामा निमोनिया किन देखिन्छ, निमोनियाबाट कसरी बस्ने हैन, यसका लागि हामी आफैले पनि खानपानमा चाहिँ के कस्ता ध्यानहरू पुर्याउन सक्छौँ र यसलाई हेल्सक्राई गर्दाखेरि अझ भनौँ हेल्सक्राई गर्दाखेरि चाहिँ के कस्ता अझ गम्भीर समस्याहरू पनि देखिन सक्छन् कि, र यो सँगसँगै श्वास प्रश्वासको समस्या पनि बढी मात्रामा देखिन्छ, के कारणले गर्दाखेरि श्वास प्रश्वासका समस्याहरू देखिन्छ र यसलाई निराकरण गर्न के के गर्न सक्छौँ भनेर आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामी कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ छाती रोग विशेषज्ञ डाक्टर रवि महत हुनुहुन्छ। उहाँसँग यसै विषयमा सम्बन्धित रहेर आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामी कुराकानी गर्नेछौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रम शिक्षा र स्वास्थ्यमा स्वागत छ।
धन्यवाद, नमस्ते।
हस्, नमस्कार। अब जाडोयाम सुरु भइसकेको अवस्था छ होइन, बढी मात्रामा देखिने भनौँ, नेपालमा नै भनौँ बढी मात्रामा निमोनिया देखिन्छ, के कारणले गर्दा चाहिँ निमोनिया बढी मात्रामा देखिन्छ र सुरुमा निमोनिया भनेको चाहिँ के हो?
जाडो महिनामा चाहिँ यहाँ मात्रै होइन, संसारभरि नै जहाँ चिसो यो वातावरणले गर्दाखेरि पनि र प्रदूषणले गर्दाखेरि पनि सङ्क्रमणको दर चाहिँ विशेष गरी छातीको सङ्क्रमण चाहिँ बढी हुन्छ। अच्छा, निमोनिया भनेको चाहिँ सामान्य भाषामा भन्दाखेरि चाहिँ फोक्सोमा रहेका ससाना हावाका फोकाहरू हुन्छन्, जसलाई एल्भियोलाई भन्छ, र लङ पेरेन्काइमा फोक्सोको जुन तन्तुहरू हुन्छ तिनीहरूमा सङ्क्रमण भएपछि जुन सुन्निन्छ त्यसलाई चाहिँ निमोनिया भनिन्छ। अनि त्यसकै कारणले गर्दा चाहिँ विभिन्न लक्षणहरू देखिन्छ र लक्षणका आधारमा र उपचार के अरे जाँचका आधारमा चाहिँ यो रोग चाहिँ पत्ता लगाइन्छ।
अब यहाँले भन्नुभयो जस्तै निमोनिया भनेको सुरुमा चाहिँ हाम्रो छातीमा सङ्क्रमण देखिने भयो होइन, साना साना प्वालहरूबाट देखिने भयो अथवा कसरी चाहिँ सङ्क्रमण हुन्छ?
हजुर हजुर, हावाका साना साना जस्तो अङ्गुरको गुच्छा जस्तो ससाना फोकाहरू हुन्छ, त्यसलाई एल्भियोलाई भन्छ। त्यसकै माध्यमबाट चाहिँ जस्तो हामीले सास लिएको सासको मार्फतबाट चाहिँ अक्सिजन चाहिँ रगतसँग पुग्छ, त्यो रगतले शुद्ध अक्सिजन लिएर मुटुमा जान्छ, मुटुले त्यसलाई पम्प गरेर शरीरभरि पुर्याउँछ। त्यसो भने फोक्सो चाहिँ एउटा शरीरमा प्राणवायु जुन भन्छौँ हामी अब नेपालीमा, अङ्ग्रेजीमा अक्सिजन भनिन्छ, मुटुसँग पुर्याउने काम चाहिँ त्यही अल्भियोलाईहरूले गर्छ। र तिनीहरूमै सङ्क्रमण भएपछि तिनीहरू सुन्निन्छ, सुन्नेपछि त्यहाँ पानी भरिने अथवा खकार भरिने हुन्छ र तिनीहरू राम्रोसँग काम गर्न नगरेपछि चाहिँ अनि समस्याहरू निम्तिन्छ त्यसले।
जाडो महिनामा चाहिँ बढी मात्रामा निमोनियाका बिरामीहरू देखिनुको कारण चाहिँ के हुन सक्छ?
एउटा चाहिँ यो जुन मौसम छ यसमा चाहिँ प्रदूषण बढ्छ, जुन प्रदूषणमा जुन कणहरू हुन्छन्, हानिकारक ग्यासहरू हुन्छन्, त्यसले गर्दा चाहिँ सासको नलीहरू सुन्निन्छन्। सुन्निसकेपछि अनि त्यहाँ त्यसलाई सफा गर्ने मेकानिजम हुन्छ, त्यसमा चाहिँ सानो त्यो कुचो जस्तो सिलिया भन्छौँ, तिनीहरू सधैँ चलिरहेको हुन्छ। तिनीहरू फोक्सोलाई जस्तो हामीले सास फेर्दा गएका हानिकारक कीटाणु भयो, धुलोका कणहरू भयो, तिनीलाई सफा गरेर क्लियर गर्न खोज्छ। चिसोले गर्दाखेरि तिनीहरूको काममा अलिकति अवरोध पुर्याउँछ। दोस्रो चाहिँ चिसोमा यो जुन यो विशेष गरी भाइरसहरू बढी सक्रिय हुन्छन् र तिनीहरूको सङ्क्रमण पनि बढी हुन्छ। यो मुख्यतया दुईवटा कारणले गर्दा चाहिँ जाडोमा चाहिँ सङ्क्रमणको दर बढी देखिन्छ।
बढी मात्रामा निमोनियाका बिरामीहरू देखिन्छन्।
हजुर,
अब अस्पतालबाट जस्तै बिरामी बसिरहनु भएको छ, उहाँबाट सँगैको अर्को बिरामीले औषधि लिइरहनु भएको छ अथवा निरोगी हामी पनि गयौँ भने त्यहाँबाट पनि निमोनियाको सङ्क्रमण चाहिँ हामीमा सर्ने भयो।
त्यो चाहिँ सामान्य जुन स्वस्थ व्यक्तिमा चाहिँ प्रायः लाग्दैन, जसको शरीरको प्रतिरक्षा प्रणाली कमजोर भएको हुन्छ बिरामी भएर, त्यस्तो व्यक्तिमा चाहिँ त्यो जोखिम बढी हुन्छ। सर्छ नै भन्ने त हुँदैन, तर जोखिम बढी हुने भयो त्यसो गर्दा चाहिँ।
भनेपछि सँगै अस्पतालमा बिरामी बसिरहनु भएको छ र अर्को पनि हुनुहुन्छ जसको इम्युनिटी सिस्टम भनौँ अलिकति कम छ, उहाँलाई चाहिँ निमोनिया चाहिँ सङ्क्रमण चाहिँ लाग्ने भयो।
हजुर, हो, हुन सक्ने सम्भावना बढी भयो। त्यही भएर त्यस्तो व्यक्तिहरूलाई छुट्टै राखिन्छ जसको इम्युनिटी कमजोर छ। उदाहरणको लागि जस्तो कहिले किमोथेरापी चलाइरहेको बिरामी अथवा किडनीको डायलाइसिस गरिरहेका बिरामीहरू भए होइन, उदाहरणको दिँदैछु म, त्यस्तो बिरामीहरूलाई चाहिँ उनीहरूको इम्युनिटी कमजोर हुन्छ, त्यस्ता बिरामीहरूलाई चाहिँ छुट्टै राखिन्छ। र जसमा कडा खालको सङ्क्रमण, जस्तो उदाहरणको लागि कोरोना भएको छ अथवा फ्लू लागेको छ भने हामीले कोरोनाको बेलामा त्यस्तो बिरामीलाई छुट्टै राख्थ्यौँ नि। कारण के भने ती बिरामीबाट चाहिँ अरू व्यक्तिमा चाहिँ नसरोस् भन्नको लागि आइसोलेसनमा छुट्टै राखिन्छ। त्यो गर्ने एउटा उपचार विधि पनि हो, एउटा स्ट्यान्डर्ड उपचार विधि हो त्यो चाहिँ।
यहाँले भन्नुभयो जस्तै जो किमोथेरापी अथवा भनौँ क्यान्सरका बिरामीहरू पनि हुनुहुन्छ, उहाँमा चाहिँ जसमा चाहिँ इम्युनिटी सिस्टम कम छ, रोगसँग लड्ने क्षमता कम छ, उहाँमा चाहिँ अस्पतालमा नै भनौँ सङ्क्रमण चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा पनि सरुवा रोगको रूपमा चाहिँ सर्ने भयो।
सर्ने भयो र कम्युनिटीमा पनि छिट्टै समाइहाल्छ कि जसको किन शरीरको प्रति जसले पनि कमजोरलाई आक्रमण गर्ने हो, ती कीटाणुहरू पनि किन हामी हरेक पटक सास फेर्दा चाहिँ 500 ml हावामा त धुलोको कण पनि गएका छन्, कीटाणुहरू पनि गएका छन्, त्यो सधैँ किन इन्फेक्सन हुँदैन त? हाम्रो शरीरको जुन प्रतिरक्षा प्रणाली छ त्यसलाई चाहिँ हामीले जोगाएर राखेको हुन्छ। त्यो कमजोर भएपछि के हुन्छ, छिट्टै यो सङ्क्रमणले आक्रमण गर्ने भयो, त्यसलाई शरीरको प्रतिरक्षा प्रणालीले जोगाउन नसक्ने भयो। त्यस्तो अवस्थामा चाहिँ हस्पिटलमा पनि र बाहिर पनि निमोनियाको जोखिम चाहिँ बढी हुन्छ।
अब ब्याक्टेरियाहरूबाट पनि यही कारणले गर्दा नै हाम्रो शरीरमा चाहिँ प्रवेश गर्ने हो निमोनिया।
हजुर हजुर हजुर, सास प्रश्वासकै माध्यमबाट नै प्रवेश गर्ने हो।
अब यसका सुरुवाती लक्षण चाहिँ के कस्ता हुन्छन्?
सामान्यतया चाहिँ ज्वरो आउँछ निमोनिया भएपछि, किन त्यो कहीँ पनि शरीरमा सुन्नियो भने त्यसले ज्वरो निकाल्छ। ज्वरो आफैमा रोग होइन, त्यो लक्षण हो होइन। खोकी लाग्छ, खकार आउँछ। अझ निमोनिया बढ्दै गयो भने चाहिँ सास फेर्न गाह्रो हुने, जिउमा शिथिलता आउने, ब्लड प्रेसरै कम हुने होइन, कहिले पिसाब कम हुन थाल्ने, त्यसलाई हामी सेप्सिस भन्छौँ। त्यहाँ सङ्क्रमण भइसकेपछि त्यो त्यहाँ भने एउटा एक हिसाबको बायो वारफेयर जस्तै हो क्या, जस्तो कीटाणुहरू गए शरीरको प्रतिरक्षा प्रणाली पनि त्यसलाई जोगाउनु खोज्ने भयो, ती दुईको बिचमा एक प्रकारको द्वन्द्व हुने भयो। त्यसबाट निस्किने जुन रसायन केमिकलहरू हुन्छ, त्यो साइटोकाइन्स, इन्टरल्युकिन्सहरू भन्छ, त्यस्तो के रसायनहरूले चाहिँ शरीरभरि जाने भयो, अथवा त्यो कीटाणु नै पनि शरीरमा फैल्यो भने त्यसलाई सेप्सिस भन्छौँ होइन।
त्यहाँनिर वार जस्तै हुने भयो।
त्यो भएपछि त्यसमा ब्लड प्रेसर कम हुने, मान्छेको होस कम हुन जाने होइन, पछि गएर किडनीमा असर गर्न सक्ने आदि जस्ता कम्प्लिकेसन आउँछ, त्यसलाई चाहिँ हामी सेप्सिस सक भन्छौँ। यो चाहिँ निमोनियाको एउटा कम्प्लिकेसन्स, जटिलता हो यो चाहिँ।
अब सुरुवाती लक्षणमा यहाँले भन्नुभयो जस्तै सामान्यतया ज्वरो आउँछ अथवा लगातार खोकी पनि आइरहनुहुन्छ होइन?
खोकी लाग्छ, सास फेर्न गाह्रो हुने भयो, शिथिलता बढ्ने भयो, कहिले मैलो खालको खकार आउँछ, अक्सिजन कम हुन थाल्यो भने जस्तो यो औँलाहरू ओठ निलो हुन थाल्छ होइन, एउटा सङ्केत त्यसले पनि जनाउँछ। यस्तो खालको लक्षणहरू देखेको छ भने तुरुन्तै गएर चाहिँ जचाउनुपर्छ।
अब यी बाहेक जस्तै भित्र लङ्समा चाहिँ केही फोक्सोमा केही समस्याहरू छ भने पनि यी कारणले गर्दा पनि निमोनिया लाग्ने चान्सेस चाहिँ कति हुन्छ बिरामीमा?
हजुर, एकदम राम्रो प्रश्न गर्नुभयो। जस्तो पहिल्यै फोक्सो कमजोर छ भने त चाहिँ त्यहाँ निमोनियाले छिटै समाउनु भयो। जस्तो कसैलाई पहिला दमको समस्या छ होइन, अथवा टिबीहरू लाएर फोक्सोमा क्षति पुगेको छ, धुम्रपान गर्ने बानी छ, मद्यपान गर्ने बानी छ भने अथवा कुपोषण छ भने त्यस्तोमा चाहिँ प्रतिरक्षा प्रणाली कमजोर हुने भयो, डिफेन्स मेकानिजम कम हुने बित्तिकै निमोनिया चाहिँ छिट्टै समाउने सम्भावना हुन्छ,
त्यसले चाहिँ अलिक बढी मात्रामा चाहिँ झन् निमोनियालाई चाहिँ अलिकति प्रश्रय दिने भयो र बढी मात्रामा सङ्क्रमण चाहिँ भित्र्याउने जोखिम पनि बढाउने भयो।
जोखिम चाहिँ बढी हुने भयो। हजुर हजुर।
अब सुरुवाती लक्षणमा ज्वरो आउने बित्तिकै आउँछौँ हामी आफै पनि कस्तो छौँ भने अब ज्वरोहरू सामान्य लक्षण आयो भने त्यसलाई हेल्चक्राइ गर्ने हाम्रो बानी नै छ होइन, अब त्यसमा त ध्यान दिँदैनौँ र सामान्य सुरुवाती लक्षणकै कारणले गर्दाखेरि चाहिँ हामीलाई अलिकति बढी मात्रामा जोखिम हुने सम्भावना त छैन होला।
सुरुवाती लक्षणमै अलि ज्वरो आउँदैमा आत्तिहाल्नु चाहिँ परेन, किनभने सामान्य रुगा खोकी ज्वरो यस्तो मौसममा धेरै हुन्छ होइन, धेरैलाई निमोनिया हुँदा पनि हुँदैन होइन। जस्तो कतिखेर हामी सजग हुनु पऱ्यो भने जसलाई सङ्क्रमण भएको छ अथवा परिवारको सदस्य पनि अलिक सजग हुनुपर्ने अवस्था चाहिँ जस्तो 4-5 दिनसम्म ज्वरो ठिक भएन, अहिले भन्छ खोकी बढ्दै गयो, मैलो खालको खकार आउन थाल्यो, खकारमा रगत देखियो, सास फेर्न गाह्रो हुन थाल्यो, खान रुचेन, जिउमा शिथिलता बढ्दै गयो अथवा औँलाहरू अथवा ओठ यसो निलो हुन थाल्यो भने चाहिँ ल यो निमोनिया बढेछ अथवा निमोनियाले चाहिँ सङ्क्रमणले चाहिँ अझ गाह्रो बनाउँदै लग्यो भने तुरुन्त त्यसको उचित उपचार चाहिँ गर्न आवश्यक हुन्छ।
अलिकति खानपानमा पनि, खानपानको कारणले गर्दाखेरि पनि कहीँ न कहीँ सङ्क्रमण बढी मात्रामा देखिने गरेको हो।
हजुर, खानपान भने विशेष गरी अस्वस्थ खानेकुरा खाने मान्छेहरू, धुम्रपान मद्यपानले चाहिँ हाम्रो शरीरलाई, धुम्रपानले त प्रत्यक्ष रूपमा फोक्सोलाई असर गर्ने भयो, त्यस्तै मद्यपानले पनि असर गर्ने भयो र जस्तो स्वस्थ अस्वस्थ खानेकुराहरू, जङ्क फुडहरू बढी खाने मान्छेहरूमा पनि इम्युनिटी अलिक कमजोर हुन्छ, सास प्रश्वासको इम्युनिटी, शरीरको इम्युनिटी कमजोर हुन्छ, त्यसले गर्दा चाहिँ सङ्क्रमणको जोखिम बढ्छ।
अलिकति बालबालिकामा कुरा गर्दाखेरि उनीहरूमा पनि निमोनियाको धेरै मात्रामा सङ्क्रमण देखिन्छ होइन, के कारणले गर्दाखेरि चाहिँ बालबालिकामा देखिन्छ निमोनिया चाहिँ?
हजुर हजुर। किन यो सङ्क्रमण चाहिँ प्रायः जसो बालबालिका र वृद्ध वृद्धामा बढी हुन्छ, किनभने बालबालिकामा चाहिँ त्यो शरीरको प्रतिरक्षात्मक प्रणाली चाहिँ विकसित हुने क्रममा हुन्छ, पुरा विकास भइसकेको हुँदैन, विशेष गरी 5 वर्ष मुनिका बालबालिका। र वृद्ध वृद्धामा पनि के हुन्छ, त्यो चाहिँ कमजोर हुँदै गएको अवस्था हुन्छ कि त्यो यो दुईवटा उमेरसम्ममा निमोनिया लाग्ने सम्भावना र निमोनिया अलिक जटिलता आउने सम्भावना चाहिँ बढी हुन्छ। अघि हामीले भनेको जसको इम्युनिटी कमजोर छ एउटा छुट्टै पाटो भयो, उमेर समूहमा वर्गीकृत गर्दा चाहिँ बालबालिका वृद्ध वृद्धमा यो समस्याहरू चाहिँ बढी हुन्छ र यसको गम्भीरता पनि बढी हुनसक्छ।
बढी मात्रामा देखिने भयो। अब बालबालिकालाई एउटा मैले प्रश्न यहाँलाई सोध्न चाहेँ डाक्टर साहब, जस्तै बालबालिकामा कुनै ज्वरो आयो भने हाम्रो चाहिँ कस्तो बानी छ भने धेरै लुगा झन् लगाइदिन्छौँ, कतिपयले भन्नुहुन्छ त्यसले गर्दा चाहिँ पसिना आउँछ नि त होइन, बालबालिकाको शरीरमा त पसिना आउँछ, त्यसले चाहिँ झन् बढी मात्रामा चाहिँ के अरे भनौँ न ज्वरो ल्याउँछ अथवा निमोनियालाई चाहिँ अलिक प्रश्रय दिन्छ।
हजुर
तर हामी अभिभावकहरूले चाहिँ के बुझ्दैनौँ भने अलिकति उसलाई जाडो भयो अलिकति अझ तातो बनाइदिउँ भनेर चाहिँ लगाउँछौँ, लुगाहरू लगाउँछौँ, त्यसले चाहिँ अलिक पसिना झन् सोच्छ, झन् यसले चाहिँ सङ्क्रमण गराउँछ भन्ने बुझाइ छ। यहाँले चाहिँ यसलाई कसरी हेर्नु भएको छ?
हजुर। ज्वरो भनेको चाहिँ शरीरको एउटा प्रतिरक्षात्मक प्रणाली हो, डिफेन्स मेकानिजम हो। त्यो तापक्रम बढ्दै गएपछि कतिपय अवस्थामा चाहिँ भाइरस ब्याक्टेरियाहरू निष्क्रिय बनाउनु खोज्छ कि शरीरले चाहिँ, त्यस क्रममा चाहिँ ज्वरो आउने हो होइन। त्यो ज्वरो आउँदैमा आत्तिहाल्नु चाहिँ भएन। हजुरले भनेको थियो ज्वरो आएर त्यो पसिना आउँदैमा त्योबाट चिसो गढ्ने भन्ने चाहिँ होइन, किन त्यो यो त सङ्क्रमणले गर्दाखेरि हुने हो होइन। अनि त्यही भएर ज्वरोलाई नियन्त्रण चाहिँ गर्नुपर्छ। नियन्त्रण गर्ने भएर पुरै बेरेर राखेपछि त के हुन्छ, शरीरले चाहिँ त्यो तातो फाल्न खोजिराखेको हुन्छ, हामीले सबै ढाकिदिएपछि ज्वरो कन्ट्रोल गर्न नि गाह्रो हुन्छ नि त। त्यो भएर एकदम चिसो चिसो नै बनाउन आवश्यक भन्ने चाहिँ हुँदैन, तर धेरै ढाकेर पनि राख्नु हुँदैन। झ्याल ढोकाहरू खुल्ने, अलि हावा आवत जावत भयो भने त्यो ज्वरो पनि शरीरबाट त निस्किनु पऱ्यो बाहिर, किन तापक्रम बढिसकेपछि कहीँबाट त निस्किनु पऱ्यो नि, पुरै ढाकेपछि त निस्किनु पाएन। त्यो भएर एकदम ढाकेर पनि राख्नु हुँदैन, गुम्बा बनाएर पनि राख्नु भएन, राम्रोसँग हावा आवत जावत हुने ठाउँमा राख्नु पऱ्यो। ओढ्नी अलिअलि ओढाउन त मिल्यो त्यसमा।
अब बालबच्चाहरूमा चाहिँ सङ्क्रमण देखिहालेको अवस्थामा चाहिँ कसरी प्रिभेन्सन गर्न सक्छौँ हामी चाहिँ?
एउटा अब भने जस्तो सामान्य रुगाखोकी धेरैलाई लाग्छ होइन, सबैलाई निमोनिया हुनुपर्छ भन्ने छैन होइन।
भन्ने छैन।
बालबच्चाहरूमा फेरि ठुलो मान्छे जस्तो भन्न सक्दैनन् उनीहरूले। त्यो र विशेष गरी ध्यान दिनुपर्ने चाहिँ बच्चाले राम्रोसँग खाइरहेको छ कि छैन, खेल्ने कुद्ने जुन पहिला जस्तो गर्न सकेको छ कि छैन, उसको सासको रफ्तार कस्तो छ, पहिलाभन्दा छिटो छिटो सास फेर्न थालेको छ कि होइन। अनि अर्को चाहिँ त्यो छातीको इनड्रइङ भन्छ कि, त्यो करङको हड्डीको बिचमा मांसपेशीहरू चाहिँ एकदम भित्र तल भित्र बाहिर गएर जस्तो देखियो भने चाहिँ बच्चालाई सास फेर्न गाह्रो भयो, सानो जुन भन्न नसक्ने बच्चाहरूमा सास फेर्न गाह्रो भएछ भने त्यस्तो अवस्था चाहिँ अलिक सजग हुनुपर्छ।
र अलिकति चिसोमा बढी जो मान्छेहरू बस्नुहुन्छ भनौँ, उहाँहरूमा चाहिँ अलिकति बढी मात्रामा निमोनियाको समस्याहरू चाहिँ देखिने भयो।
चिसो मात्रै पनि एउटा फ्याक्टर भएन यसमा चाहिँ। अघि भने जस्तो सङ्क्रमण हुने चाहिँ अब यो प्रदूषण, चिसो तापक्रम भन्दा नि प्रदूषणहरू बढी भयो भने, अनि चिसोमा अर्को कारण किन हुन्छ भने जस्तो चिसो मौसममा सबैजना भित्रै बस्छौँ कि हामी, भित्रै परिवार बस्ने भयो, एकजनालाई लाग्यो भने पनि छिटै सरिहाल्ने सम्भावना बढी भयो होइन। एउटा कारण त्यो पनि हो, चिसोमा बढी हुनुको कारण चाहिँ
अब अलिकति डिप निमोनिया भयो हामी हेल्थ क्राई गर्छौँ अथवा कति हामीले जान्छौँ पनि होला हस्पिटल होइन, तर कति केसेसहरू हामी सुन्छौँ निमोनियाकै कारणले गर्दा चाहिँ उसले ज्यान पनि गुमायो भन्ने सुन्छौँ। के कारणले गर्दाखेरि चाहिँ त्यो लेभलसम्म, त्यो स्टेजसम्म पनि पुग्छ?
पुग्छ। हजुर, जस्तो यो सङ्क्रमण बढ्दै गयो भनौँ न, जहिले पनि किन बाहिरबाट कहिले पनि सङ्क्रमण शरीरमा गयो भने चाहिँ हाम्रो शरीरले त्यसलाई नियन्त्रण गर्नु खोज्छ होइन। त्यो नियन्त्रणभन्दा बाहिर गयो, शरीरले त्यो कीटाणुहरूलाई नियन्त्रण गर्न सकेन, छातीबाट त्यो सङ्क्रमण अन्त फैलिन थाल्यो होइन। सेप्सिस अघि मैले भनेको थिएँ, जुन ब्याक्टेरियाहरू रगतसम्म पुग्यो, रगतबाट अरू अङ्गमा असर गर्न थाल्यो, त्यसको विषाक्त तत्त्वहरू फैलिन थाल्यो। त्यति अवस्थामा पनि उसले उचित उपचार बिरामीले पाउनु भएन भने चाहिँ त्यसले चाहिँ ज्यान लिन सक्छ।
भनेपछि लङ्समा मात्र नबसिकन त्यसले चाहिँ अरू भनौँ शरीरको अरू अरू भागमा पनि फैलिन सक्छ होइन।
अरू अङ्गलाई। हजुर हजुर,
त्यो कारणले गर्दा चाहिँ कति हामी केसेसहरू सुन्छौँ के अरे ज्यानै गयो अरे भने यही कारणले गर्दाखेरि चाहिँ निमोनियाको कारणले गर्दा नै चाहिँ ज्यान जान्छ।
हो, हजुर हजुर।
अब हामीले यसलाई भनौँ prevention is better than cure भने जस्तै हामी आफैले पनि यसबाट चाहिँ कसरी बच्न सक्छौँ?
एउटा त अब त्यही हजुरले भने जस्तो जोगिने कसरी होइन, मुख्य कुरो त रोग लाग्नै नदिनु राम्रो होइन। एउटा चाहिँ सचेतना मान्छेमा हुनु पर्यो। जस्तो सबै रुगाखोकीले निमोनिया हुने चाहिँ होइन, तर आफू कतिखेर चाहिँ सजग हुने, कतिखेर अस्पताल जचाउने, कतिखेर औषधि खाने भन्ने कुरामा सजग हुनु पर्यो होइन।
होइन।
त्यही भएर त्यसमा हेल्थ अवेरनेस चाहिँ जागरुकता चाहिँ मान्छेमा हुनु पर्यो। किन त्यो आफूसँग मात्रै सम्बन्धित भएन, त्यो त आफ्नो परिवार, समाज जानिराख्यो भने त सबैलाई काम लाग्ने कुरा भयो होइन।
यो सरुवा पनि भयो।
किन 90% जस्तो रुगाखोकीहरू आफै निको भएर जान्छ। त्यसो रुगाखोकी 10% मात्रै यस्तै निमोनिया यस्ता खालको कम्प्लिकेसन्सहरू आउँछ होइन। त्यही भएर लक्षणहरू चाहिँ अब अघि भने जस्तो ज्वरो नै कन्ट्रोल हुँदा 4-5 दिन भइसक्यो, ज्वरै ठिक भएको छैन, झन् झन् सास फेर्न गाह्रो भइरहेछ, खान रुचेको छैन, जिउमा शिथिलता बढ्न थाल्यो, अक्सिजनको मात्रा कम भएर त्यो हात औँलाहरू, ओठ अथवा नाक निलो हुन थाल्यो होइन।
निलो देख्न थाल्यो।
त्यस्तो भयो भने चाहिँ ल यो जटिलतामा गयो भनेर चाहिँ विचार गर्नुपर्ने भयो। र जोगिनको लागि होइन उपचारमा त्यसो बढी ध्यान दिनु, किन निमोनिया त लागिसक्यो, त्यस्तो हुने भए तुरुन्तै स्वास्थ्य संस्थामा गएर देखाउनु पऱ्यो। अब दोस्रो कारण चाहिँ सङ्क्रमण भइसकेपछि आफ्नो शरीरलाई पनि स्वस्थ, किन आखिर त्यो जोगाउने भने त शरीरले औषधले मात्रै सबै कुरा गर्ने होइन होइन। शरीरलाई स्वस्थ राख्नको लागि स्वस्थ खानेकुरा खानु पऱ्यो होइन। प्रायः जस्तो यस्तो ज्वरो आएको बेला चाहिँ झोलिलो रसिलो खानेकुराहरू बढी खानुपर्छ, किन पानीको मात्रा शरीरमा कम हुन्छ, त्यसले गर्दा ब्लड प्रेसर कम हुनसक्छ, अथवा सासकै नलीहरू पनि त्यो पानीको मात्रा कम भयो भने खकारहरू चाहिँ सुकेर त्यहाँ टाँसिएर बस्छन्, जसले सास नलीहरू ब्लक गर्छ, राम्रोसँग हावा आवत जावत गर्न नसकेपछि त्यसले पनि अक्सिजनको मात्राहरू कम हुने भयो होइन। अनि अघि समय उचित उपचार चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो रोग लागिसकेपछि।
अब सङ्क्रमण भइसकेको अवस्थामा अब एउटै घर परिवारमा हामी बसिरहेका हुन्छौँ होइन, कसैलाई निमोनिया भयो भने सँगै त्यही सामानहरू हामी युज गर्छौँ, उहाँले प्रयोग गरिरहनु भएको छ हामी पनि युज गर्छौँ। त्यही कारणले गर्दाखेरि पनि सङ्क्रमण चाहिँ भनौँ सरुवा हामीप्रति भनौँ न त्यही रोग चाहिँ हामीलाई सर्ने चान्सेस चाहिँ कति हुन्छ?
हुन्छ हजुर, त्यो सरुवा विशेष गरी चाहिँ ब्याक्टेरिया भाइरल इन्फेक्सन, ब्याक्टेरियल भन्दा पनि भाइरसहरू, यो कोरोना भाइरस भयो जुन हामीले आफैले पनि अनुभव गऱ्यौँ होइन, त्यत्रो ठुलो महामारी चल्यो। त्यसै अर्को इन्फ्लुएन्जा भाइरस, बेला बेलामा फ्लूको आउटब्रेक भइरहेको हुन्छ, तिनीहरू चाहिँ एकदम सर्ने खालको हुन्छन्। अर्को आरएसभी भन्छ, तिनीहरू चाहिँ अलिक कडा खालको रुगा लाग्छ कि यसमा चाहिँ लक्षण चाहिँ रुगाबाटै सुरु हुन्छ, अनि पछि हजुर रुगै हुन्छ, अनि बढ्दै गएपछि तिनीहरू निमोनिया गरेपछि चाहिँ गाह्रो हुने।
सुरुवाती लक्षण चाहिँ रुगा नै हुने भयो।
रुगा लाग्ने भने चाहिँ नाक घाँटीमा मात्रै असर गर्ने भयो, त्यसले स्वास्थ्यमा त्यति जोखिम निम्त्याउँदैन। जब त्यो इन्फेक्सन चाहिँ फोक्सोसम्म पुग्छ त्यो भएपछि निमोनिया आउने भयो, त्यसले चाहिँ अनि स्वास्थ्यमा जटिलता अनि ज्यानमा जोखिम पनि निम्त्याउँछ।
अब निमोनिया भइसकेपछिको अवस्थामा यसले गर्दाखेरि अरू रोगहरू फैलिने चान्सेस हुन्छ?
यसले अरू नै रोग त फैलिँदैन, यही रोग नै, अरू रोगको मान्छेमा चाहिँ जटिलता चाहिँ बढी हुन्छ कि। जस्तो पहिला सुगर छ, किडनीको समस्या छ, धुम्रपान गर्ने मान्छे, मद्यपान, यसको जटिलता चाहिँ बढी हुन्छ। जस्तो एकदम स्वस्थ मान्छेमा निमोनिया हुनु र जसको यस्तो स्वभाव भएको अथवा पहिले समस्या भएको मान्छेमा चाहिँ यसको जटिलता हुने सम्भावना चाहिँ बढी हुन्छ।
जो चाहिँ अलरेडी नै अरू रोगबाट लडिरहनु भएको छ होइन, उहाँहरूमा चाहिँ अलिकति बढी निमोनियाले चाहिँ आक्रमण गर्न सक्ने भनौँ।
ग्रसित हुनुहुन्छ। हजुर हजुर हजुर, आक्रमण गर्न सक्ने भयो र त्यसको कम्प्लिकेसन त्यो जटिलताहरू पनि बढी हुन सक्ने भयो।
अब निमोनिया लगाइसकेपछि हाम्रो कस्तो बानी छ भने अब साधारणतया रुगाखोकी लाग्यो अथवा ज्वरो आयो भने हामी त मेडिकलमा जान्छौँ, औषधि अब रिफर गरेर आफै आफै नै लिने पनि बानी छ होइन, यो चाहिँ कतिको अब उपयुक्त हो कि होइन यो चाहिँ?
हजुर, यो हाम्रो यो समाजको ठुलो समस्या हो चाहिँ। त्यो हामी त्यो एन्टिबायोटिक चक्लेट पनि बरु कुन ब्रान्डको भनेर सोधेर खान्छौँ होला, एन्टिबायोटिक त यति मिसयुज हुन्छ, किनभने 90% जस्तो रुगाखोकीमा एन्टिबायोटिकै चाहिँदैन कि, 4-5 दिनमा त्यो आफै ठिक हुन्छ, खाए पनि नखाए पनि आफै निको हुने हो होइन।
नर्मल्ली नै।
अनि त्यो एन्टिबायोटिक मिसयुज हुनाले एक त त्यसको साइड इफेक्ट आउन सक्ने भयो, अनि एन्टिबायोटिक प्रयोग भइसकेको मान्छेमा सामान्य एन्टिबायोटिक पछि काम गर्दैन कि, जसलाई हामी एन्टिबायोटिक रेजिस्टेन्स भन्छौँ। अनि त्यो भएपछि अनि कडा खालको अलिकति महँगो एन्टिबायोटिकहरू अथवा अस्पतालले भर्ना गरेर दिनुपर्ने, इन्जेक्सनबाट दिनुपर्ने अवस्था आउँछ। त्यो र एन्टिबायोटिक खाँदाखेरि चाहिँ एकदम सजग भएर खानुपर्छ। सल्लाह म त भन्छु स्वास्थ्यकर्मीको सल्लाह गरेर मात्रै खानु राम्रो कि एन्टिबायोटिक भन्ने कुरो चाहिँ आफै चाहिँ नखाने, किन 90% जस्तो एन्टिबायोटिकै चाहिँदैन, त्यो शरीरले आफै निको बनाउँछ हो।
सकेसम्म आफै चाहिँ।
निको बनाउने वातावरण कसरी शरीरमा बनाउने भन्ने कुरो चाहिँ ध्यान दिनु पऱ्यो। जस्तो आराम गर्ने, आराम भएन सुतेर बस्ने होइन, घरमा रेस्ट गर्ने, झोलिलो कुराहरू खाने, जुन हामी परम्परागत घरेलु उपायहरू छ त्यसले पनि काम गर्छ। जस्तो हामी अदुवा, बेसार, तुलसी यस्तो पकाएर पानीहरू खान्छौँ, त्यसले पनि जुन सासको नलीको, किन यो वैज्ञानिक रूपमा नै प्रमाणित भएको कुरा हो, सासको नलीहरूको सुन्निने क्रम, त्यहाँको डिफेन्स मेकानिजम तिनीहरूले बलियो बनाउँछ कि। घरेलु उपाय नै गर्ने हो पहिला, र त्यसो गर्दा गर्दै निको भएन भने बल्ल अनि त्यसपछि औषधि खानुपर्छ कि भनेर परामर्श गरेर त्यसपछि मात्रै खानु चाहिँ सबैभन्दा उचित विकल्प हो।
यहाँले भन्नुभएछ डाक्टर साहब आफै नै औषधि लिन प्रिफर गर्न जानुभन्दा नि एउटा स्वास्थ्यकर्मीको रिकमेन्डमा गएर औषधि सेवन गर्दा चाहिँ अलिकति बेटर होला।
हजुर हजुर, एकदमै।
अब वृद्ध वृद्धाहरूमा चाहिँ निमोनिया देखिन्छ होइन, अब वृद्ध वृद्ध देखिन्छ, उहाँहरूमा चाहिँ अब कसरी प्रिभेन्सन चाहिँ कसरी गर्न सक्छौँ हामीले?
एउटा चाहिँ परिवारबाटै सुरु, घरबाटै सुरु गरौँ होइन। घरभित्र दुईवटा कुरा ध्यान दिनुपर्छ। एउटा चाहिँ प्रदूषण, प्रदूषण बाहिर मात्रै होइन, घरभित्र पनि हुन्छ। सहरी क्षेत्रमा धेरै जसो अब त इलेक्ट्रिक चुलो होइन, ग्यास चुलो आइसकेको छ, तिनीहरूबाट त्यति धुवाँ हुँदैन। गाउँघरमा चाहिँ जहाँ दाउरा गुइठा यस्तो बाल्ने चलन हुन्छ त्यहाँबाट पनि धुवाँ उठ्छ, त्यसले पनि छातीलाई बिगार्छ। दोस्रो कुरो चाहिँ जुन घरमै धुम्रपान गर्ने बानी हुन्छ, सचेतना नभएको ठाउँमा घरभित्र पनि चुरोट खाने हुन्छ नि त, त्यसले घरको बालबालिका, महिलाहरूमा, वृद्ध वृद्धामा पनि असर गर्ने भयो, आफ्नो परिवारले पनि असर गर्ने भयो होइन।
आफूलाई मात्र होइन कि आफूसँगै जो जो हुनुहुन्छ सबैलाई पनि असर गर्ने भयो।
अनि हामी धुपहरू बाल्छौँ, पूजा गर्दा बाल्ने धुप, आजभोलि त सबै त्यो केमिकल मिसिएका धुपहरू आउँछ, ती धुवाले पनि नोक्सान गर्छ। त्यो धुवाँ घरले चाहिँ पहिलो काम चाहिँ धुवाँ रहित बनाउनु पऱ्यो होइन। जहाँ दाउरा बाल्ने हो भने पनि राम्रोसँग त्यो हावा आवत जावत गर्ने ठाउँमा चाहिँ चुलो बनाउनु पऱ्यो, ताकि त्यो धुवाँ जमेर नबसोस्। जम्यो भने किन अहिले धेरैजसो महिला चुरोट नखाने मान्छेहरूमा पनि दम देखेको छ कि, किन पहिला थाहा थिएन, अनि पछि त्यो अनुसन्धान हुँदै गइसकेपछि त्यो धुवाँले छाती बिगारेर चाहिँ चुरोट नखाएर पनि दम भएको छ धेरै मान्छेलाई चाहिँ होइन। त्यो धुवाँबाट जोगिने उपाय एउटा भयो। स्वस्थ खानेकुरा खानु पऱ्यो होइन, सागपात, फलफुल, गेडागुडी जुन प्राकृतिक रूपमा आउँछ त्यो खानु पऱ्यो। अनि प्रोसेस्ड कुराहरू, जङ्क फुडहरू चाहिँ जस्तो आजभोलि त गाउँघरमा पनि अब खाजामा चाउचाउ खाने चलन आइसक्यो होइन। त्यो कुराहरू चाहिँ निरुत्साहित गरेर जुन हाम्रो परम्परागत खानेकुराहरू खाँदाखेरि चाहिँ त्यसले शरीरलाई चाहिँ स्वस्थ राख्न मद्दत गर्छ। अनि तेस्रो चाहिँ अब बुढाबुढी अथवा जसलाई पहिल्यै समस्या छ त्योसँग चाहिँ खोप भ्याक्सिनको पनि रोल हुन्छ। निमोनिया, इन्फ्लुएन्जाको भ्याक्सिनहरू लाउँदाखेरि चाहिँ त्यो निमोनियाहरूले गर्दाखेरि आउने एक त रोग लाग्न सक्ने सम्भावना अलिक कम हुन्छ, लाग्दै लाग्दैन भन्ने चाहिँ हुँदैन होइन, र त्यसको जटिलता पनि कम हुन्छ भ्याक्सिन लगाएको खण्डमा चाहिँ। सम्भव भयो भने चाहिँ भ्याक्सिन लाउँदाखेरि राम्रो।
अब निमोनियाबाट बच्नको लागि सुरुमा भनेको हामी आफै सजग हुनु पर्यो, विशेष त खानपान र हाम्रो रहनसहन जीवनशैलीमा नै हामीले चाहिँ विशेष त ध्यान दिनु पर्यो।
हजुर हजुर हजुर।
र अलिकति मैले यसलाई साइडमा राखेर दमको कुरा गरेँ। जाडोको समस्या छ र जाडोको समय छ अहिले बढी मात्रामा, यो समयमा दम र श्वास प्रश्वासको समस्याहरू पनि बढी मात्रामा देखिन्छन् होइन?
हजुर हजुर।
श्वास प्रश्वासको समस्याहरू चाहिँ के कारणले गर्दा जाडोमा चाहिँ अलिकति बढी मात्रामा देखिन्छन्?
जाडोमा एउटा तापक्रम आफैले पनि कस्तो हुन्छ, हामीले सास फेर्दाखेरि चाहिँ त्यो चिसो हावाभित्र गयो भने अलिअलि सासको नलीमा सङ्कुचन ल्याउँछ त्यसले, अथवा भनौँ त्यो सिलिया भन्छ, त्यहाँबाट सानो त्यो रौँ जस्तो हुन्छ, नलीभरि हुन्छ त्यो। त्यसको काम चाहिँ भित्र गएको फोहोर अथवा कीटाणु धुलो कणहरू सफा गर्दै गर्दै ल्याउने काम हो कि त्यो चाहिँ घाँटीसम्म ल्याउँछ होइन, त्यसपछि अनि क्लियर हुन्छ। त्यो मेकानिजम अलिकति विक हुन्छ यो चिसोले गर्दाखेरि। दोस्रो प्रदूषणले गर्दाखेरि पनि त्यसैलाई असर गर्ने भयो होइन। अनि जाडोमा चाहिँ क्राउडेड भएर बस्छौँ हामी होइन, त्यसोमा पनि सर्ने सम्भावना बढी भयो र भाइरस अलिक स्टेबल हुन्छ कि चिसो तापक्रममा चाहिँ भाइरसहरू छिटै फैलिन्छन् जाडोमा चाहिँ। यी कारणले गर्दाखेरि चाहिँ यो सङ्क्रमणहरू बढी हुन्छ र जसलाई पहिला समस्या छ त्यो समस्या झन् बढ्ने भयो। यो तापक्रमले गर्दाखेरि पनि समस्या गर्ने भयो, प्रदूषणले गर्दाखेरि पनि समस्या आउने भयो र यो सङ्क्रमणले गर्दाखेरि पनि समस्या आउने भयो।
अब श्वास प्रश्वासले गर्दाखेरि चाहिँ अलिकति जटिलता रोगहरू ल्याउन सक्ने सम्भावना छ कि छैन?
छ, बढ्छ यो चिसोमा यो दमको समस्या एकदम बढ्छ जाडोमा चाहिँ। दम मात्रै होइन, जस्तो कस्तो भने हाम्रो छातीमा चाहिँ एउटा मुटु बिचमा हुन्छ, दुईतिर चाहिँ फोक्सो हुन्छ, तिनीहरू दुइटै मिलेर काम गरेको हुन्छ। यसलाई कार्डियो रेस्पिरेटरी सिस्टम भन्छौँ हामी। अनि जस्तो हामीले सास फेर्दाखेरि चाहिँ अक्सिजन फोक्सोको मार्फत चाहिँ मुटुसम्म रगतसँग बगेर जान्छ, त्यही अक्सिजन शरीरभरि फैलेपछि चाहिँ बल्ल हामीले चाहिँ प्राण पाउने हो होइन। त्यो अक्सिजन कम हुने बित्तिकै मुटु पनि कमजोर हुने भयो होइन। यो प्रदूषणले गर्दाखेरि चाहिँ मुटुलाई पनि असर गर्छ। कसरी भन्दाखेरि सानो सानो जुन कणहरू हुन्छ त्यो पार्टिकुलेट म्याटर भन्छन्, त्यो 2.5 भन्दा साना कणहरू चाहिँ फोक्सो हुँदै रगतको नलीसम्म पुग्छ क्या तिनीहरू चाहिँ। अनि रगतको नली पुगेपछि त शरीरभरि जाने भयो, त्यो रगतको नलीहरू सुन्निने भए। त्यसै गर्दा जाडोमा त्यसो एउटा कारण धेरैमध्ये जाडोमा यो हृदयघात मस्तिष्कघातको जोखिम पनि बढी हुन्छ, किन त्यसले त्यो रगत नलीहरू सुन्निएपछि त्यो ब्लक हुने टालिने सम्भावना पनि जोखिम पनि बढी हुन्छ। त्यो भएर फोक्सो मात्र होइन, मुटुको समस्या पनि चिसो महिनामा चाहिँ बढ्छ।
कहीँ न कहीँ श्वास प्रश्वासको समस्याले गर्दा जाडोमा भनौँ अलिक बढी मात्रा हृदयघातको हामी कुराहरू सुन्छौँ, कहीँ न कहीँ यो कारण पनि हुनसक्छ।
यो एउटा कारण चाहिँ यो पनि हो। हजुर
अब श्वास प्रश्वास सँगसँगै दम त कतिजनाको चाहिँ भनौँ न त्यो कन्टिन्युसली नै सधैँ नै समस्याको रूपमा नै रहिरहन्छ। के कारणले गर्दा चाहिँ दम लामो समयसम्म रहिरहने भनौँ न, अझ वृद्धहरूमा त बढी मात्रामा दमको समस्या छ भनेर हामी सुन्छौँ नि नर्मली, के कारणले गर्दा चाहिँ हुन्छ?
हजुर हो। दम चाहिँ दुई थरीको हुन्छ, एउटा चाहिँ एजमा भन्छौँ हामी, अर्को सिओपिडी मेडिकल भाषामा भन्दाखेरि चाहिँ, अनि ब्रोङ्किएक्टेसिस पनि भन्छ होइन, त्यो चाहिँ अलिक कमलाई हुन्छ। अनि त्यो एजमा भनेर चाहिँ अलिक कम उमेरका मान्छेहरूलाई हुन्छ प्रायः जसो। त्यसमा चाहिँ फोक्सोमा क्षति पुगेको होइन, त्यो सासको जुन फोक्सोमा जाने नलीहरू हुन्छ नि त्यो चाहिँ सानसानो त्यो पाइपहरू त्यो रुखको जरा जस्तै गएको हुन्छ अनि फोक्सोमा गएर टुङ्गिन्छ, त्यो नलीहरू चाहिँ सुन्निने र साँग्रो हुने हुन्छ, त्यसलाई चाहिँ हामी एजमा भन्छौँ होइन। अर्को सिओपिडी भनेर चाहिँ जो धुवाँ धुलो सङ्क्रमण होइन यस्ता कारणहरूले गर्दाखेरि चाहिँ त्यसमा स्थायी रूपमा क्षति पुग्छ नलीमा, अथवा त्यो एल्भियोलाई भन्छ, त्यो हावाका स्याकहरू फोकाहरू हुन्छ, तिनीहरूमा क्षति पुगेपछि त्यो चाहिँ फोक्सो नै बिग्रिन्छ, त्यसमा सिओपिडी भन्छ त्यसलाई चाहिँ होइन। त्यस्तो सिओपिडी चाहिँ सधैँ रहन्छ, एजमा चाहिँ आउने जाने हुन्छ सिजन अनुसार हजुर, वातावरणले फरक पार्ने भयो होइन।
भन्नाले जाडो महिनामा बढी।
चिसोमा बढ्न त दुइटै समस्या प्रायः जसो चिसोमा बढ्छ, अनि सिओपिडीमा चाहिँ फोक्सो बिग्रेको हुन्छ भने एजमा चाहिँ बिग्रेको हुँदैन, तर एजमा चाहिँ कम उमेरको मान्छेलाई लाग्छ प्रायः चाहिँ।
नर्मली चाहिँ जस्तै एजमा लाग्नु कम उमेरमा लाग्नुको कारण चाहिँ के हुनसक्छ?
त्यो सासको नली चाहिँ केही कुराहरूसँग एक सामान्य भाषामा भन्दा एलर्जी भन्छौँ नि हामी, एलर्जी एक प्रकारको प्रतिक्रियाशील हुन्छ कि सासको नली चाहिँ रियाक्टिभ हुन्छ। जस्तो कसैको धुलोसँग बढी रियाक्टिभ हुन्छ, कसैको चिसोसँग रियाक्टिभ हुन्छ, कसैको फुलका परागकणहरूसँग रियाक्टिभ हुन्छन्, कसैको चाहिँ घरमै भित्र हुने धुलोहरू अथवा ढुसीहरू हुन्छ, जस्तो एकदम त्यो ढुसी लागेको बाथरुमहरू, अरू पुराना कपडाहरू, त्यसो त्यो सासमा भित्र गएपछि के हुन्छ, त्यसले एउटा प्रतिक्रिया हुन्छ, सासको नलीमा सङ्कुचन आउँछ र त्यसले गर्दा चाहिँ सास फेर्न गाह्रो हुन्छ। त्यो चाहिँ प्रायः जसो एपिसोडिक हुन्छ। त्यस्तो कुराहरूसँग एक्सपोज भयो भने चाहिँ समस्या बढ्छ। एकदम क्लिन त्यस्तो कुरा एक्सपोज भइएन, जुनसँग आफूसँग सेन्सिटिभ छ त्योसँग एक्सपोज भएन भने चाहिँ फेरि सजिलो भएर जान्छ। त्यो एजमा चाहिँ त्यस्तो खालको
भनेपछि एजमा हुने बित्तिकै अलिकति डराइहाल्नु पर्ने अवस्था चाहिँ छैन।
छैन, त्यसलाई नियन्त्रणमा चाहिँ राख्नुभयो। त्यो चाप्यो भने कहिले त्यसले पनि गाह्रो बनाउँछ फेरि होइन, त्यो यसले केही गर्दैन, हेलचेक्राइ चाहिँ गर्नु भएन।
अब यसको लागि प्रिभेन्सन चाहिँ उपचार पद्धति चाहिँ के हुन्छ? एजमा भइहाल्यो भने नर्मली चाहिँ?
एजमा सिओपिडीमा अब सबैभन्दा अहिले नयाँ चाहिँ प्रभावकारी भने तान्ने औषधि, इनहेलर भन्छौँ हामी। तान्ने औषधिको फाइदा चाहिँ के भने एक त साइड इफेक्ट कम हुन्छ यिनीहरूको होइन। यो औषधिहरूमध्ये एकदम कम साइड इफेक्ट भएको औषधिहरू हो तान्ने औषधि। धेरैलाई त्यो ज्ञान हुँदैन, डराउनुहुन्छ कि तान्ने औषधि भन्ने बित्तिकै यो त बानी लाग्छ, बुढाबुढीले मात्रै तान्ने रहन्छ भन्ने हुन्छ होइन।
ओहो, यो चाहिँ लाइफ टाइममै नै रहिरहन्छ कि भन्ने पनि हुन्छ।
अनि त्यसको छिट्टै काम गर्छ त्यसलाई चाहिँ होइन, 5-7 मिनटमै सजिलो बनाउन थाल्छ अनि साइड इफेक्ट कम हुने भयो।
त्यही भएर यो तान्ने औषधि चाहिँ सबैभन्दा प्रभावकारी हो। खाने औषधि पनि हुन्छ। खाने औषधि चाहिँ अब अलिकति धेरै अस्पताल भर्ना हुने अथवा के अरे तान्ने औषधि लिनै नमान्ने बिरामीहरूमा चाहिँ खाने औषधि पनि प्रयोग गरिन्छ।
एजमा हुने बित्तिकै अलिकति डराइहाल्नु पर्ने, यसले गरेर चाहिँ अरू रोगहरूलाई चाहिँ केही असर गर्ने त्यस्तो त केसेस हुँदैन।
यो कन्ट्रोलमा भयो भने जस्तो यसलाई नियन्त्रणमा चाहिँ, किनभने उपचार गरेर यसलाई नियन्त्रणमा राख्न सकिने समस्याहरू हुन्। जस्तो हामी प्रेसरको सुगरको औषधि खाएर नियन्त्रणमा राख्छौँ नि, त्यस्तै यसलाई पनि औषधिको माध्यमबाट नियन्त्रण गर्न सकिन्छ। तर नियन्त्रणमा रहेन भने चाहिँ लामो समयसम्म त्यो समस्या रहिरह्यो भने हाम्रो सासको नली त कस्तो भने त्यसको नेचर चाहिँ खुम्चिने फुक्ने नेचरको हुन्छ कि, अनि त्यो सुन्निरह्यो सासको नली, त्यो खुम्चेर बसिरह्यो भने पछि त्यो कडा हुँदै जान्छ कि, अनि त्यो भइसकेपछि पछि त्यही तान्ने औषधिले पनि प्रभावकारी रूपमा काम गर्दैन। दोस्रो कुरो त्यो समस्या लिएर बस्दाखेरि चाहिँ कहिलेकाहीँ धेरै चापेर अस्पतालै भर्ना हुनुपर्ने, कहिलेकाहीँ आइसियुमै लानुपर्ने अवस्था पनि आउँछ कि, तर त्यसलाई उपचार गरेर नियन्त्रणमा चाहिँ राख्नुपर्छ।
अब एजमा भइसकेको अवस्थामा त्यसले गर्दाखेरि अर्को स्टेजमा चाहिँ पुर्याउँदैन।
त्यो अब त्यसलाई नियन्त्रणमा राखेन भने चाहिँ गाह्रो चाहिँ हुन्छ।
डाक्टर साहब, यहाँले भन्नुभयो आजमा सँगसँगै अर्को पनि छ जसले चाहिँ लाइफ टाइममा अझ भनौँ वृद्ध वृद्धामा त बढी मात्रामा, हजुर, त्यसलाई चाहिँ लाइफ टाइममा दम नै देखिरहन्छ होइन, त्यो चाहिँ के कारणले गर्दाखेरि लङ टर्मसम्म बसिरहन्छ?
हजुर, सिओपिडी भन्छ त्यसलाई। हजुर हो। त्यसको कारण चाहिँ कस्तो अहिले त्यो किन फोक्सो सासको नलीमै क्षति पुग्छ कि, त्यो चाहिँ त्यो स्थायी रूपमै कमजोर हुन जान्छ, अनि त्यसमा चाहिँ अनि सधैँ समस्या हुन्छ। अनि यस्तै सङ्क्रमण भयो, चिसो भयो भने झन् बढ्छ क्या त्यो चाहिँ, त्यसलाई चाहिँ एक्जासर्बेसन भन्छ। अनि त्यसको कारणहरू चाहिँ सबभन्दा मुख्य कारण चाहिँ धुवाँ हो। त्यो चाहिँ चुरोटको धुवाँ पनि हुन सक्ने भयो, घरभित्रको धुवाँ पनि हुन सक्ने भयो, प्रदूषण हुन सक्ने भयो, अथवा कसैलाई पहिला सङ्क्रमण, पहिला टिबी भएको छ, सानो बेलामा एकदम धेरै सङ्क्रमण कुपोषण भएको मान्छेहरू पछि गएर चाहिँ त्यस्तो खालको दमहरू आउन सक्ने सम्भावना हुन्छ।
यसले गर्दाखेरि लङ टर्ममा नै मेडिसिन चाहिँ लिइरहनु पर्ने हुनसक्छ।
हजुर, यो चाहिँ दीर्घकालीन समस्या हो, सधैँ औषधि लिनुपर्ने हुन्छ र औषधि लिएर नियन्त्रणमा राख्न सकिने समस्या हो यो चाहिँ।
यसले गर्दाखेरि कुनै ठुलो भनौँ अरू रोगहरूलाई चाहिँ पछि चाहिँ दिँदैन।
एउटा चाहिँ कस्तो नि यो दममा चाहिँ किनभने अघि भने जस्तो मुटु र फोक्सो चाहिँ काम गरेर मिलेर काम गरेको हुन्छ होइन। अनि यसले गर्दा चाहिँ एउटा कमजोर भयो भने त्यसको इम्प्याक्ट अर्कोलाई पनि पर्छ कि। जस्तो कारणहरू चाहिँ किन मुटुको लागि रोगको लागि हुने कारण र फोक्सोको हुने कमन कारण जस्तो धुम्रपान भयो नि, किन धुम्रपानले मुटुलाई पनि असर गरिरहेको हुन्छ कि, जसरी फोक्सोले डाइरेक्टली गर्छ भने धुवाले मुटुलाई पनि असर गरिरहेको हुन्छ। र यसले चाहिँ धेरै जसो चाहिँ यस्तो खालको दमले चाहिँ मुटुको कम्प्लिकेसनहरू पनि आउँछ कि, यस्तो खालको दम हुने मान्छेमा चाहिँ
अब यसबाट बच्नको लागि चाहिँ हामीले के गर्न सक्छौँ मुख्यतया?
मुख्यतया चाहिँ यो धुवाँबाटै जोगिने हो। जुन सिओपिडी हामीले भन्छौँ, सिओपिडीमा चाहिँ धुवाँबाट जोगिने, त्यो भनेर चाहिँ घरभित्रको धुवाँ पनि हुन सक्ने भयो, धुम्रपान हुन सक्ने भयो, बाहिरको पल्युसन हुन सक्ने भयो, ती कुराहरूबाट जोगिनु पऱ्यो। अनि सङ्क्रमणबाट जोगिने उपायहरू चाहिँ अप्नाउनु पऱ्यो यसमा।
अलिकति जाडोयाममा चाहिँ हाम्रो कस्तो बानी हुन्छ भने अलिकति हिटरहरू बढी मात्रामा प्रयोग गर्ने, कति हामी केसेसहरू पनि सुन्छौँ होइन, ग्यास गिजरको कारणले गर्दाखेरि चाहिँ उसको त्यही डेथ भयो भनेर, के कारणले गर्दाखेरि चाहिँ हुन्छ यस्तो?
हजुर, त्यो चाहिँ जस्तो यो जैविक ऊर्जाहरू हुन्छ नि माध्यमहरू, जस्तो दाउरा, गुइठा, अनि यो केरोसिन हिटर भयो, ग्यास हिटर भयो, तिनीहरू बलेपछि चाहिँ त्यसबाट दूषित हावाहरू निस्किन्छ, जसमा कार्बन डाइअक्साइडहरू भयो, कार्बन मोनोक्साइड भन्छ होइन। त्यो दूषित हावाले चाहिँ हाम्रो स्वास्थ्यमा प्रतिकूल असर पार्छ होइन। अनि कोठा थुनेर आगो बाल्ने अथवा नुहाउँदाखेरि गिजर बालेर, ग्यास गिजर बालेर नुहाउँदाखेरि के हुन्छ भने भेन्टिलेसन राम्रो भएन भने त्यो जम्मा हुँदै जान्छ, अनि बिस्तारै त्यसको असर, हजुर, त्यो धुवाँ जम्मा हुँदै जान्छ, अनि सासको मार्फत त शरीरमा फैलिने भयो।
बाफ जमाउने भयो।
अनि त्यसले अब त्यो बढ्दै बढ्दै त्यसको लेभल बढ्दै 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 गयो, सुरुमा टाउको दुखा जस्तो हुन्छ, अनि मान्छे त्यहीँ बेहोस हुन्छ, कसैले थाहा पाएन, त्यहाँबाट निकाल्न सकिएन भने मान्छेको ज्यानै पनि जान्छ कि। त्यही भएर योबाट जोगिन सबभन्दा महत्त्वपूर्ण चाहिँ त्यो झ्याल ढोका थुनेर चाहिँ कहिले पनि आगो बाल्नु हुँदैन होइन। आगो भन्नाले यो दाउरा, गुइठा अनि केरोसिन हिटर, ग्यास त्यस्तो चाहिँ प्रयोग गर्नु। जस्तो नुहाउँदाखेरि पनि या त पहिला पानी तातो पानी तताएर भर्नु पऱ्यो, अनि पछि गएर नुहाउने, अथवा भेन्टिलेसन झ्यालहरू खोल्नु पऱ्यो बाथरुमको, त्यो गरेर मात्रै नुहाउने, नत्र भने कहिले यसले ज्यानै पनि लिन सक्छ।
जस्तै हामी हिटर बालेर ढोकाहरू सबै चारैतिर ड्यामडुम बन्द गर्छौँ, हिटर के अरे बालेर हाम्रो सुत्ने पनि बानी छ, यो पनि त्यही कारणले गर्दाखेरि चाहिँ हुन्छ।
हो, त्यही कारणले गर्दा चाहिँ किन त्यो हरेक वर्ष समाचारमा आइरहेको हुन्छ यो परिवारको यसरी आगो बालेर सुतेको अनि परिवारको यस्तो दुर्घटना भएछ भन्ने सुनिन्छ, कारण चाहिँ त्यही नै हो। त्यही भएर जहिले पनि त्यस्तो बाल्ने हो भने चाहिँ झ्याल चाहिँ खोल्नुपर्छ, त्यो क्रस भेन्टिलेसन, हावा आवत जावत गर्ने व्यवस्था चाहिँ हुनुपर्छ।
अब लगभग हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। अब हामीले कुरा गऱ्यौँ निमोनियाको पनि कुरा गऱ्यौँ, यो सबैबाट निमोनिया जाडोमा चाहिँ अलिकति बढी मात्रामा हुन्छ होइन, यसबाट बच्नको लागि चाहिँ भनौँ हामी आफैले पनि कसरी के के कस्ता उपायहरू चाहिँ अप्नाउन सक्छौँ?
अब व्यक्तिबाटै सुरु गर्नु पऱ्यो। त्यसमा एउटा चाहिँ खानपिन स्वस्थ हुनु पऱ्यो। खानपिनमा चाहिँ धेरै जङ्क फुडहरू खानु भएन, सागपात फलफुल जुन सन्तुलित खानेकुराहरू खानु पऱ्यो होइन। धुम्रपान मद्यपान गर्नु भएन। अनि भिडभाडमा जाँदाखेरि विशेष गरी अब यो सार्वजनिक यातायात चढ्दाखेरि अथवा अस्पताल जाँदाखेरि जहाँ भिड हुन्छ त्यसमा जाँदाखेरि मास्क प्रयोग गर्नु पर्यो, ताकि अरूलाई सङ्क्रमण लागेको छ भने त्यो सङ्क्रमण नसरोस् र आफूलाई लागेको छ भने पनि त्यो मास्क लगाउनु पर्यो ताकि अरूलाई जोगाउन सकियोस् होइन। व्यक्तिगत रूपमा त्यो भयो। घरमा अघि भन्थ्यो प्रदूषण हुने वातावरण हुनु, घरमा धुवारहित हुनु बनाउनु पर्यो। त्यसको लागि दाउरा बाल्ने भने राम्रोसँग हावा आवत जावत गर्ने खालको कोठाहरूको व्यवस्थामा त्यस्तोमा बाल्नु पर्यो होइन। अनि अर्को चाहिँ खोप लगाउने, जसलाई समस्या छ विशेष गरी पहिलादेखि नै समस्या भएको मान्छेले खोपहरू लगायो भने जोगिन सकिन्छ। र प्रदूषण हुने बेला विशेष गरी साँझ बिहान चाहिँ के भन्छ त्यो तापक्रम पनि कम हुन्छ, प्रदूषणको मात्रा सहरी क्षेत्र काठमाडौँ जस्तो सहरी क्षेत्रमा चाहिँ प्रदूषणको मात्रा बढी हुन्छ। त्यस्तोमा जसलाई पहिलादेखि नै विशेष गरी चाहिँ पहिलादेखि सासको समस्या भए मान्छेहरू चाहिँ त्यस्तो बेलामा चाहिँ बाहिर ननिस्केकै राम्रो होइन। निस्किनै पर्ने अवस्था आयो भने पनि मास्कको प्रयोग गरेर मात्रै निस्किने त्यो बेलामा चाहिँ। अनि बाहिर जानु छ भने दिउँसो अलिकति आकाश खुलेपछि बाहिर हिँडेको राम्रो होइन। हामीले गर्न सक्ने उपायहरू चाहिँ यिनीहरू नै हो। अर्को चाहिँ अब हामीले भने जस्तो अब खोप जसलाई अब सास प्रश्वासको अथवा दीर्घकालीन रोगहरू छ अथवा 65 वर्ष कटिसकेको मान्छेहरूमा खोप लगायो भने त्यसले पनि केही हदसम्म यो सङ्क्रमणको जोखिमबाट हजुर हजुर
निमोनियाको खोप लाउन सक्छौँ हामीले। डाक्टर साहब, यहाँले मास्कको कुरा गर्नुभयो अघि, मास्क जस्तै हामी लगाउँछौँ, खास त अब त्यो धुलोबाट प्रोटेक्ट गर्न नै लगाउँछौँ, तर हाम्रो चाहिँ कस्तो बानी हुन्छ भने 3-4 दिन कन्टिन्युसली एउटै मास्क लगाउने बानी पनि हुन्छ।
हजुर।
यसले गर्दा चाहिँ प्रिभेन्सनको नाममा चाहिँ झन् बढी मात्रामा हामीलाई सङ्क्रमण गर्न सक्ने चान्सेस चाहिँ कतिको हुन्छ?
त्यो मास्क फोहोर मास्क चाहिँ लगाउनु भएन, सफा छ भने त्यो रिपिटली युज गर्नु त मिल्छ होइन। अनि विशेष गरी अब त्यो हामीले लाउने खालको मास्क चाहिँ कपडा र यसो बाटोमा हेर्दा देखिन्छ नि, कपडा र अनि त्यो सर्जिकल मास्क के जुन सामान्य हुन्छ, हजुर हजुर, सर्जिकल मास्क लगाएको देखिन्छ, त्यसले चाहिँ यो प्रदूषणबाट चाहिँ जोगाउँदैन।
नर्मली त सर्जिकल मास्क नै बढी मात्रामा प्रयोग गर्छौँ।
सर्जिकल मास्कको फाइदा चाहिँ कतिखेर हुन्छ, जस्तो मलाई रुगा खोकी लागेको छ भने अरूलाई नसरोस् भन्नको लागि मैले लाएँ भने त्यतिसम्म ठिक छ होइन, तर त्यो चाहिँ धुलोको कणहरू चाहिँ छेक्दैन। अब त्यो छेक्नलाई चाहिँ अब हाम्रो पाइने अहिले अभाइलेबल भएको भने त्यो N95 mask कोरोनाको बेला नि हजुरहरूले देख्नु भएको थियो होला, त्यो मोटो टाइटली फिट हुने खालको मास्क हुन्छ नि, प्रदूषणको बेलामा त्यो लगायो भने चाहिँ त्यसले चाहिँ प्रदूषणबाट त्यो धुलोको कणहरूबाट चाहिँ है सबैबाट जोगाउँदैन त्यसले पनि। त्यसको N95 भने चाहिँ 95% कणहरूलाई त्यसले छेक्छ, तर त्यसमा भने ग्यास जस्तो अहिले हामीले भने कार्बन मोनोक्साइडहरू भयो, त्यो चाहिँ त्यसले छेक्न सक्दैन, त्यो चाहिँ जान्छ सबैभित्र,
भनेपछि नर्मली जुन हामीले अब डेली युजमा चाहिँ सर्जिकल मास्कहरू लगाउँछौँ होइन, प्रिभेन्सन गर्छ अथवा त्यो धुलोको धुवा कणहरूबाट चाहिँ जोगाउँछ भनेर लगाउँछौँ, त्यसले चाहिँ त्यति मात्रामा चाहिँ यसले इफेक्टिभ चाहिँ गर्दैन।
गर्दैन। आफूलाई सङ्क्रमण भएको छ भने अरूलाई नसरोस् भन्नको लागि चाहिँ त्यो ठिक छ, तर धुलोको कण अथवा अरू सङ्क्रमणबाट चाहिँ आफूलाई चाहिँ अरूबाट सर्नबाट चाहिँ त्यसले जोगाउनमा त्यति प्रभावकारी हुँदैन। साँच्चीकै इफेक्टिभली त्यसलाई कन्ट्रोल गर्ने हो भने चाहिँ N95 मास्कै चाहिन्छ।
भनेपछि विशेष त निमोनिया होस् अथवा दम होस्, दमको लागि त सुरुमा भनेको हामीले धुवा धुलोबाट घरमा चाहिँ जुन बाल्छौँ भनौँ, धुवा हुन्छ त्योबाट चाहिँ जोगिनु पऱ्यो हामी होइन विशेष त।
हजुर हजुर हजुर
र निमोनियामा चाहिँ विशेष हामीले खानेकुरामा पनि ध्यान दिनु पऱ्यो र धुलोको कणहरूबाट बाहिर जुन वातावरणमा फैलिरहेको छ, अहिले त पछिल्लो समय त उद्योगहरू बढी मात्रामा स्थापना भइरहेछन्, त्यसले गर्दाखेरि पनि त के अरे जुन एउटा निस्किरहेछ होइन रासायनिक केमिकलहरू निस्किरहेछ, त्यसले पनि त हामीलाई असर गरिरहेछ।
हजुर असर गर्छ हजुर
मेन भनेको चाहिँ खानपानमा विशेष त ध्यान दिनु पऱ्यो र धुलो धुवाबाट चाहिँ सकेसम्म चाहिँ हामी बस्नु पऱ्यो।
हजुर। अनि एउटा छुट्याएको छु मैले, अब जस्तो परिवारमा पनि कसैलाई रुगा लाग्यो भने, हजुर रुगा खोकी लागेको छ, ज्वरो आयो भने चाहिँ किन अरूलाई पनि सर्न सक्छ, विशेष गरी बालबालिकाबाट चाहिँ सर्छ कि। जुन घरमा चाहिँ अब वृद्ध वृद्धा हुनुहुन्छ भने चाहिँ त्यस्तोमा चाहिँ त्यो जो चाहिँ रुगा लागेको हो उहाँलाई सम्भव भयो भने चाहिँ छुट्टै कोठामा बसेको राम्रो के, छुट्टै कोठामा बस्ने, टावलहरू सेयर नगर्ने, खाने भाँडाहरू पनि छुट्टै प्रयोग गर्ने होइन, मास्क लगाउने, भेट हुँदाखेरि मास्क लगाउने, अलिकति दूरी कायम गऱ्यो भने पनि अरू सदस्यलाई जोगाउन सकिन्छ कि। सानो कुराले पनि धेरै ठुलो त्यसको रिजल्ट हुन्छ होइन। यो कुराहरू चाहिँ ध्यान दिनुपर्छ।
हस् डाक्टर साहब, कार्यक्रम शिक्षा र स्वास्थ्यमा यहाँको व्यस्तताको बावजुद पनि आइदिनु भयो, यहाँलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
हस्, यो अवसरको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस्, क्लोजिङ गर्छु।
हस्, धन्यवाद।
आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामीले जाडो याम बढेसँगै सम्भावना, निमोनियाको सम्भावना बढी मात्रामा देखिन्छ, यसलाई कसरी निराकरण गर्न सकिन्छ र हामी आफैले पनि यसलाई चाहिँ कसरी भनौँ निराकरण गर्न सकिन्छ, यसबाट चाहिँ बच्न सक्छौँ र दम जुन दम बढी मात्रामा देखिन्छ दमलाई पनि कसरी दमको समस्याबाट चाहिँ हामी बच्न सक्छौँ होइन, लङ टर्म नै भनौँ दीर्घकालीन रूपमा नै यसबाट कसरी बच्न सक्छौँ लगायतका विषयमा आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामीले कुराकानी गऱ्यौँ। यो सँगसँगै म प्रस्तोता विद्या तामाङ पनि कार्यक्रम शिक्षा र स्वास्थ्यबाट बिदा हुन चाहन्छु। सरोकार टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।